तर हामी सकेसम्म सुसंस्कृत राजनीतिबाट प्रतिवाद गर्छौँ। मैले तपाईँलाई यति जानकारी गराएँ, बाँकी विराजी।
सर्वप्रथम म सबै राजनीतिक सदस्य साथीहरूलाई आभार व्यक्त गर्छु। किन आभार व्यक्त गर्छु भन्दा तपाईँहरूले जुन ढङ्गले हाम्रा साथीहरू सुसंस्कृत तरिकाले यहाँ भेला भएर एउटा चिन्ता चासो सुसंस्कृत तरिकाले बस्नुभएकोले गर्दा एक खालको दबाब चाहिँ सरकारलाई परिसकेको छ। आम नागरिकलाई समेत पनि राज्यले त्रसित बनाउन पाउँदैन, आतङ्क मचाउन पाउँदैन। एउटा सार्वभौम सांसदलाई मिडिया ट्रायलहरू गरेर जुन खालको गतिविधि गरेको छ, सरकारले चाहिँ पञ्चायतको खालको दिएको छ र पञ्चायत उक्रिन्छ भए क्रान्तिकारी पनि उक्रिन्छ भन्ने सन्देश पनि अलिकति मेसेज छ। म राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू सदस्य साथीहरूलाई एकदमै आभार व्यक्त गर्छु। यति छोटो टाइममा तपाईँहरूले जुन चिन्ता व्यक्त गर्नुभएको छ त्यसले रास्वपालाई मात्र होइन, नयाँ शक्तिलाई पनि एउटा खालको तपाईँहरूले संरक्षण गर्नुभएको छ। यदि राज्यले नयाँ उदाइरहेको शक्तिहरूलाई यदि दमन गर्छ भए नागरिकहरू कसरी उत्रिन सक्छ भन्ने तपाईँहरूले प्रयास देखाइसक्नु भएको छ। त्यसको लागि म तपाईँहरू सबैलाई आभार व्यक्त गर्छु। म तपाईँहरूलाई के पनि सचेत गराउन चाहन्छु भन्दा हामी सुसंस्कृत तरिकाले यहाँ बसिराख्दाखेरि यसरी चिन्ता व्यक्त गरिराख्दा केही सिलान्तीहरू पनि छिर्न सक्छ। अघि भर्खर एउटा साथीले भन्नुभयो यहाँ के आएका यस्ता तत्त्वहरूसँग तपाईँहरूले कन्फ्रन्टेसन नगर्नु, किन भन्दा अब हामीले फोर्स देखाउने अझ अरू प्रक्रियामा जान सक्छ। म साथीहरूलाई विनम्र तरिकाले के निवेदन गर्छु भन्दाखेरि संयमित भएर बस्नुहोस्। अहिले सभापतिजीले परामर्शहरूपछि तपाईँहरूसँग सम्बोधन नगरिकन यहाँबाट जान्न भनेर भन्नुभएको छ। एउटा सार्वभौम सांसद, एउटा सार्वभौम जनप्रतिनिधिलाई आजको दिन एउटा त्रसित बनाउनु भनेको के भन्दा नयाँ शक्तिहरू यो 30-40 वर्षको पृथ्वीको जरा हल्लेको हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि आज हामीले सुसंस्कृत राजनीतिको जुन एउटा क्रान्ति सुरु गरेका छौँ त्यसको एउटा अध्याय, एउटा पन्ना हो आज। त्यो भएर साथीहरू एकछिन धैर्य गरेर बस्नुहोस्, अलिकति एकअर्कामा परामर्श गर्दै गर्नुहोस्। यहाँ कानुनी परामर्शदेखि लिएर अरू राजनीतिक दलका नेताहरूसँग हामीले चाहिँ त्यो परामर्श गरेका छौँ। त्यसले गर्दा तपाईँहरूले गर्दा एउटा ऊर्जा पनि हामीलाई थपेको छ। मलाई के थाहा छ भन्दा अहिले देशैभरिका साथीहरूले चिन्ता व्यक्त गरेर हाम्रो साथीहरूलाई कल आएर अहिले हामी म पृथ्वीजी यहाँ आएर तपाईँहरूलाई केही कुरा राखेका हौँ। त्यसका विस्तृत कुराहरू चाहिँ अहिले सभापतिज्यू पनि आएर राख्नुहुन्छ। म तपाईँलाई के पनि रिक्वेस्ट गर्छु भन्दाखेरि अहिले जुन खालको आज त्रसित खालको परिस्थिति गतिविधि सरकारबाट भयो, मलाई त सोध्न के पनि मन छ भन्दा आज यहाँ प्रहरी साथीहरू के को लागि आउनुभएको, हाम्रो सुरक्षाको लागि आउनुभएको हो कि अलिकति त्रसित गर्न आउनुभएको भनेर पनि म उहाँहरूलाई सोध्न चाहन्छु। तर उहाँहरूलाई सोद्धाखेरि म फेरि के पनि भन्न चाहन्छु, त्रसित हुने पुस्ताका हामी चाहिँ होइन। हामी त्यसलाई कुनै पनि तरिकाले सामना पनि गर्दैनौँ। सभापतिज्यूले परामर्शहरू हामी गऱ्यौँ, तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ। त्यतिन्जेल चाहिँ तपाईँहरू धैर्य भएर बस्न म अनुरोध गर्छु। बाँकी कुरा अहिले सभापतिज्यू राख्नुहुन्छ। धन्यवाद।
किन्चिराख्नु भयो होला है तपाईँले, एउटा ब्याग यहाँ किन्चिराख्नु भयो होला क्या तपाईँले, एउटा ब्याग कुचिराख्नु भयो होला क्या तपाईँले, किन्चिराख्नु भयो होला।
छैन क्या, छैन।
छैन, कुल्चा छैन, कुनापट्टि छ क्या? हो, ए हस् हस् धन्यवाद।
के को क्यामेराको?
यस्तो मजाले फ्रेम ल्याएर बसेको ट्याप्पै ब्याट्री सक्यो यार।
सानो ब्याट्री छ एउटा, त्यहाँ मेरो ब्यागमा छ, आउनु। मेरो ब्यागमा छ कि
यस्तो मजाले फ्रेममा बसेको थिएँ म, ब्याट्री झ्याप्पै गयो।
मेरो ब्यागमा छ कि यता आउनु,
कहाँ छ ब्याग? ल यो राख त,
राख्नु ब्यागमा राख्नु न।
खै दुन सर।
गइसक्नु भयो।
अनि तिमी यहाँ किन बसेको थियौ? लाइभ अगाडि गऱ्यो।
कसरी आउनु त्यहाँ अघि म?
ए कुनापट्टि छ ब्याग?
यता छ, यता। सरकारले लेखा ब्यागहरू दाइ खोइ यता देखाउनु त मलाई। हो त्यहाँ त्यो खोल्नु त्यता होइन, त्यहाँ होइन, बाहिर छ क्या एउटा सानो ब्याट्री।
त्यही त।
गाउँ त हुँदाखेरि काठमाडौँ बन्द गरेर पुग्छ यो जनसङ्ख्या।
सबैजना।
डर लागिरहेछ।
त्यहाँनिर भयो, पछिल्लो
अरियल पछाडि।
क्यामेरा चेक
त्यही भने।
अडियो आयो अडियो।
पार्टी सभापतिज्यूले सम्बोधन गरेर मात्रै हामी निस्कने भएको हुनाले हामी फेरि भन्छौँ, परामर्शमा छौँ।
त्यस कारणले हामी परामर्श गरेर हामी सरकारलाई समयमै यो किसिमको मिडिया ट्रायल गरेर यो किसिमको दुनियाँलाई दुःख दिने, तपाईँहरूलाई दुःख दिने यो काम नगरोस्, यो गलत गरिरहेको छ।